नेपाल प्रिमियर लिगको लिग चरणको अन्तिम खेल आज सकिएको छ। कर्णाली याक्स आज हार बावजुद प्लेअफ्सको लागि क्वालिफाई भएको छ। कर्णाली याक्स नेट रन रेटमा काठमाडौँभन्दा अगाडि भएर क्वालिफाई भएको हो। अब प्लेअफ्सको लागि दर्शकहरू निकै उत्साहित देखेछन्।
अब टप 3 र 4 चितवन भर्सेस कर्णालीको अब गेम हुने भयो है, त्यसमा पनि चितवनलाई जितेपछि चान्सेस चाहिँ छ भन्ने जस्तो लाग्छ मलाई। इलिमिनेटर खेलिन्छ कि जस्तो लागिरह।
अहिले चाहिँ सबैभन्दा बलियो चाहिँ मलाई लाग्छ सुदूरपश्चिम नै होला। त्यस पछाडि कर्णाली चाहिँ बलियो छ अलिकति, त्यसको फिल्डिङ चाहिँ अलिकति त्यो तपाईँको एक्टिभिटिज हुन्छ नि, फिल्डिङ एक्टिभिटिज चाहिँ अलिकति टाइट गरिदियो भने कर्णाली पनि एकदम फाइनलमा जित्ने सम्भावना चाहिँ छ।
अब यो तपाईँको सबभन्दा पहिले यो अनुभव हो, पहिले नेपालमा पहिलोचोटि एनपिएल भएको कारणले खेल सबैको रोमाञ्चक भयो, हार जित त खेलमा भइहाल्छ। अब चारवटा मध्ये गेम अब जेसम्म लाग्छ चितवनले उठाउँछ जस्तो लागिरहेको मलाई चाहिँ।
अभियसली पनि सुदूरपश्चिम टप नै हो, उनीहरू ट्रफी नै लाने हो सुदूरपश्चिमले होइन। त्यो तपाईँको अडियन्स हेर्दा पनि हुन्छ, पब्लिक हेर्दा पनि हुन्छ, उसको फ्यान फलोवर हेर्दा पनि हुन्छ।
त्यही हो सबै। अब कर्णाली चाहिँ अब बिहानसम्म टुङ्गो थिएन त्यो प्लेअफमा जानुको लागि, अनि अब यति कर्णाली जितेको भए त त्यो 2 नम्बरमा जान्थ्यो। अब कर्णालीले हार्यो, ठिकै छ, प्लेअफ भयो, त्यो हामी त्यसमै खुसी छौँ। अब योभन्दा अब आउने गेमहरू कर्णालीले प्लेअफको राम्रोसँग खेल्नु पऱ्यो।
सुदूरपश्चिम नै हो जस्तो लाग्यो, किनभने जनकपुरको अरू सब ब्यालेन्स छ, फिनिसर हामीले देखेन, जिम्नीसम्म आउट भएपछि 6 र 7मा जनकपुरको ब्याटिङै छैन। अब चितवन भनेको नि अब भर्ना भएको टिममा जे हुन नि सक्छ। अर्को कर्णाली पनि बल्ल तल्ल आहा होइन, कर्णालीको नि अब नाम ठुलो भए पनि अब काम केही गर्न सकेको छैनन् होइन। अब जित्ने भनेको सुदूरपश्चिमले नै ढुक्क हुनु।
सबै टिमको समर्थकले आफ्नो टिमले ट्रफी जित्ने कुरामा निकै विश्वस्त देख्छन्। एनपिएलको पहिलो संस्करण कसले जित्ला त? क्यामेरामा विकास जोशीका साथ फायज होदा, कान्तिपुर टिभी, किर्तिपुर।